सेती नदीको किनारमा अवस्थित सुन्दरपुर गाउँमा दुई दाजुभाइ हरि र श्यामको छुट्टा छुट्टै संसार थियो। बाबुको देहावसानपछि पैतृक सम्पत्ति बाँडिँदा कान्छो भाइ श्यामले आफ्नो चतुरता प्रयोग गरेर गाउँको बीचमा रहेको उब्जनी हुने खेत, सात कोठाको पक्की घर र बाबुले जमाएको व्यापार आफ्नो हातमा पार्यो। तर जेठ दाजु हरि, जो स्वभावैले दयालु र सन्तोषी थिए, उनले गाउँको पुछारमा रहेको एउटा रुखो पाखो जमिन र पानी चुहिने सानो झुप्रोमा चित्त बुझाए। हरिकी श्रीमती पवित्राको जीवन निकै कष्टकर थियो। उनी बिहान सबेरै उठेर जंगलबाट घाँस दाउरा ल्याउँथिन् र बचेको समयमा छिमेकीहरूको लुगा सिलाएर दुई चार पैसा कमाउँथिन्। उता श्यामकी श्रीमती मन्दिरा भने सधैँ रेशमी साडीमा सजिएर 10 जना नोकर चाकरको घेरामा बसेर जेठानीलाई होच्याउने मौका मात्र खोजिरहन्थिन्। एक वर्ष सुन्दरपुरमा यस्तो अकाल पर्यो कि 7 महिनासम्म आकाशबाट एक थोपा पानी परेन। हरिको पाखो जमिनमा लगाएको मकैको बोटहरू सुकेर धुलो भए। घरमा भएको अलिकति पिठो पनि सकियो। साना नानीहरू राम र सीताले भोकको पीडा सहन नसकेर आँगनको माटो खान थाले। यो दृश्य देखेपछि पवित्राको मुटु छिना झपटी भयो। उनी आँसु पुस्दै मन्दिराको घर पुगिन्। मन्दिरा त्यसबेला सुनको थालमा तातो खीर खाँदै थिइन्। "बेनी, मेरो भागको मलाई केही चाहिन्न, तर यी साना नानीहरूलाई एक कचौरा खोले पकाउने पिठो पैँचो देऊ न," पवित्राले हात जोडेर बिन्ती गरिन्। मन्दिराले व्यङ्ग्य गर्दै भनिन्, "ए जेठानी दिदी, के म यहाँ भण्डारे बसेकी छु र? तपाईँका नानीहरू भोकै छन् त म के गरौँ? बरु आफ्नो त्यो झुप्रो बेचिदिनुस् र मेरा नोकरहरूले छोडेको जुठो खानुस्।" मन्दिराले यति मात्र भनिनन्, उनले कुकुरलाई खुवाउन राखिएको फोहोर र ढुसी परेको फाल्न लागेको साग पवित्राको साडीमा फ्याँकिदिइन् र भनिन्, "यही हो तिम्रो हैसियत, लैजाऊ यो।" पवित्रा अपमानको विष पिएर रुँदै फर्किन्। उनले त्यो साग नदीमा पखाली आफ्ना नानीहरूलाई उमालेर खुवाइन् र आफू भने पानी पिएर रात काटिन्। त्यसको केही दिनपछि पवित्रा दाउराको खोजीमा जंगलको निकै गहिरो भागमा पुगिन्। त्यहाँ उनले एउटा ओढारको छेउमा एउटी वृद्ध आमालाई देखिन्, जसको शरीरमा एउटा पनि सग्लो लुगा थिएन र उनी भोकले मूर्छित हुन लागेकी थिइन्। पवित्राले आफ्ना लागि घरबाट ल्याएको एउटै मात्र सुक्खा रोटी र लोटाको पानी ती वृद्धाको मुखमा हालिदिइन्। वृद्धाले आँखा खोलिन् र भनिन्, "नानी, तिमी को हौ? यो निर्जन जंगलमा मलाई जीवनदान दियौ।" पवित्राले आफ्नो सबै दुःखको कथा सुनाइन्। वृद्धा मुस्कुराइन् र अचानक उनको शरीरबाट दिव्य प्रकाश निस्कियो। उनी साक्षात् वनदेवी थिइन्। देवीले भन्नुभयो, "पवित्रा, तिम्रो हृदय जति शुद्ध छ, तिम्रो भविष्य त्यति नै उज्ज्वल हुनेछ। तिम्रो धैर्यको परीक्षा सकियो।" देवीले उनलाई तीनवटा उपहार दिनुभयो। एक, अक्षय ठेकी, जसलाई ढोगेर दही दे भन्नासाथ जति पनि ताजा दही निस्कन्थ्यो। दुई, जादुमयी तामाको भाँडो, जसमा आफूले चाहेको जुनसुकै परिकार एकै पलमा तयार हुन्थ्यो। तीन, स्वर्ण गाई, जसले दूधको सट्टा स्वास्थ्य र शक्ति दिने अमृत दिन्थिन्। देवीले चेतावनी पनि दिनुभयो, "यो उपहार तिम्रो सन्तोषका लागि हो, लोभका लागि होइन। जब तिमीले यसको दुरुपयोग गर्नेछौ, यसले तिमीलाई नै दुःख दिनेछ।" पवित्राको घरमा अचानक खुशीको लहर आयो। नानीहरू मोटाघाटा भए, हरिको स्वास्थ्य सुध्रियो र उनीहरूको झुप्रो अब एउटा व्यवस्थित घर बन्यो। यो परिवर्तन देखेर मन्दिरालाई डाह भयो। उनले आफ्नो एउटा विश्वसनीय नोकरलाई पवित्राको घरमा जासुसी गर्न पठाइन्। नोकरले फर्केर सबै कुरा सुनायो, कसरी एउटा भाँडोले मिठाई निकाल्छ र कसरी एउटा ठेकीले कहिल्यै नसकिने दही दिन्छ। मन्दिराको मनमा लोभको आगो दन्कियो। उनले सोचिन्, यदि मन्दिरासँग जादु छ भने मसँग त शक्ति छ, म त्योभन्दा ठूलो जादु ल्याउनेछु।
मन्दिरा पनि बनावटी रूप धारण गरेर जंगल गइन्। उनले देवीलाई देख्ने बित्तिकै रुन थालिन्, तर उनको आँसु नक्कली थियो। "ए बुढी, मेरो जेठानीले भन्दा धेरै मलाई दुःख छ। मलाई सुन दिने भाँडो दे," मन्दिराले ठूलो स्वरमा अहराइन्। वनदेवीले मन्दिराको नियत बुझिसक्नु भएको थियो। उहाँले भन्नुभयो, "तथास्तु, म तिमीलाई एउटा यस्तो भैँसी दिन्छु जसले सुनका असर्फी दिन्छ र एउटा यस्तो भाँडो दिन्छु जसले तिम्रा सबै इच्छाहरू पूरा गर्छ। मन्दिरा खुशीले पागल भइन्। उनले गाउँभरिका धनी मानिसहरूलाई बोलाएर आफ्नो वैभव देखाउन भोज आयोजना गरिन्। उनले बीच आँगनमा जादुमय भाँडो राखिन् र भनिन्, "अब हेर्नुहोस् मेरो शक्ति। ए भाँडो, मलाई हिरा, मोती र सुनका गहना दे।"
तर भाँडोबाट सुन होइन, हजारौंको संख्यामा विषालु सर्प, बिच्छी, अरिङ्गाल र भोका मुसाहरू निस्किए। ती जीवहरूले मन्दिरा र उनका पाहुनाहरूलाई टोक्न थाले। घरमा भागदौड मचियो। उता गोठमा बाँधिएको जादुमयी भैँसीले दुधको सट्टा तातो रगत र आगो ओकल्यो, जसले गर्दा मन्दिराको सात तले पक्की महल केही घण्टामै खरानी भयो। एकै रातमा मन्दिरा र श्याम सडकमा आए। उनीहरूका गहना, लुगा र अन्न सबै खरानी भए। उनीहरूले जसलाई धनी हुँदा अहंकार देखाएका थिए, ती कसैले पनि उनीहरूलाई ओत दिएनन्। भोक र प्यासले व्याकुल भएका श्याम र मन्दिरा रुँदै हरिको शरणमा पुगे। पवित्राले आफ्नी देउरानीलाई धुलोमैलो र च्यातिएको लुगामा देखेपछि दौडेर गइन् र अङ्गालो हालिन्। "बहिनी, दुःख नगर, यो घर तिम्रो पनि हो," पवित्राले कोमल स्वरमा भनिन्। मन्दिराको अहंकार पुरै पग्लिएर आँसु बन्यो। उनले पवित्राको खुट्टा समातेर भनिन्, "दिदी, म त अन्धी भएकी थिएँ। मैले तपाईँलाई सिस्नु खान पठाएँ, तर तपाईँ मलाई अमृत खुवाउँदै हुनुहुन्छ। मलाई माफ गरिदिनुस्।" त्यस दिनदेखि दुवै परिवार एउटै छानामुनि बस्न थाले। मन्दिराले गहना र रेशमी लुगा त्यागेर पवित्रासँगै काम गर्न थालिन्। पवित्राको अक्षय ठेकी र जादुमयी भाँडोले दुवै परिवारलाई मात्र होइन, पुरै गाउँका भोका मानिसहरूलाई भोजन गराउन थाल्यो। सुन्दरपुर गाउँ अब साँच्चैको सुन्दर भयो, जहाँ धनको होइन, मनको शासन थियो। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने नेपाली टुन च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै लाइक गर्न नि नभुल्नुहोला। धन्यवाद।